पुनः सबै साथीहरूमा नमस्कार। झ्याप्पै बत्ती गयो, गर्मी पनि बढिरहेको छ। अब गर्मी बढेको हुनाले सर्ट पनि फुकाल्नु पर्यो। अब चैत महिना लागिसकेको छ। फेरि नमस्कार गर्न चाहन्छु आदरणीय साथीहरू। अघि लाइभमा आउँदा आउँदै झ्याप्पै बत्ती गयो। बत्ती गइसकेपछि हाम्रो के लाग्छ र, लाइभ पनि अवरुद्ध भयो। फेरि साथीहरूले तारन्तार फोन गरेर जन्मदिनको शुभकामना दिन फोन गरिरहनु भएको छ, म्यासेन्जर कल गरिरहनु भएको छ। मोबाइल त अफ गरेर बसेको छु। यद्यपि भन्नुपर्ने कुराहरू केही बाँकी रहेकोले पुनः लाइभमा आएको छु। अघिसम्म अलिकति चिसो मौसम थियो, बिहान चिसो नै हुन्छ, बाहिर चराहरूको चिरबिराट, सुमधुर चिरबिराट पनि हामीले सुनेका छौँ। यो सुनौलो बिहानीको नवकिरणमा हामी रमाएका पनि छौँ र दुखी पनि छौँ। दुखी यस मानेमा कि कोरोनाले विश्वव्यापी रूपमा मान्छेको लागि एउटा प्रकोपमा जाकिरहेको छ। अब सुखद बिहानी छ। त्यसो त आज मेरो जन्मदिन पनि हो। मलाई जन्मदिनको शुभकामना दिनको लागि हृदय खोलेर जसले शुभकामना दिनुभएको छ, म हार्दिकतापूर्वक उहाँहरूलाई के नै भन्न सक्छु र thank you so much भन्न चाहन्छु। तपाईँहरूको पनि जीवनमा उत्तरोत्तर प्रगति होस्, सुख समृद्धि खुसियाली छाओस्, तपाईँहरूको पनि जीवन सबै भव्य गरिमामय रहोस् र तपाईँहरूले आँटेका सोचेका सबै कामहरू पुरा हुन्। मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना छ। अब अहिले यो मौसम पनि अलिकति जिद्दी जिद्दी जस्तो, अघिसम्म सर्ट लगाएको थिएँ तर अब नसकिने भइयो, किनभने हपहपी गर्मी बढ्न थालेको छ। यो सायद ग्लोबल वार्मिङको प्रभाव पनि होला, क्लाइमेट चेन्ज पनि भएको होला। मैले अघि एउटा कुरा यहाँहरूलाई निवेदन गर्दै थिएँ, पुनः दोहोऱ्याउन चाहन्छु। आज संसारमा यस्तो किन भइरहेको छ, यसको विषयमा अनेक हिसाबले वैज्ञानिकहरू घोतिलिएका छन्, ठुला ठुला दार्शनिकहरूले चिन्तन गरिरहेका छन्, राजनीतिज्ञहरूले सभा सम्मेलन गरेर आफ्ना कुराहरू स्पष्ट रूपमा राखेका छन् र विश्व राजनेताहरूले पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङदेखि अब विचारधारा फरक भए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि बेलायती प्रधानमन्त्री बोरिस जोन्सनसम्मले आफ्नो हिसाबले यो संसारको समस्याको विषयमा उहाँहरूले व्याख्या गरिरहनु भएको छ र त्यसको समाधान निकाल्ने म्याक्सिमम कोसिस पनि गरिरहनु भएको छ। मैले तपाईँलाई यति भनौँ कि नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामी सबै नेपालीहरूले योगदान गर्ने यो अमूल्य समयलाई हामीले गुमाउनै हुँदैन। यो एक युगमा एकचोटि आउने एउटा अमूल्य अवसर हो। जस्तो सङ्कटहरू आए गए, न सुख स्थायी छ न दुःख स्थायी छ, न तपाईँको जीवनमा सुख एकदम स्थिर भएर टिकेर बस्छ, न दुःख नै तपाईँको अन्तिम साथी बन्नेछ। यी चिज आउँछन् जान्छन्। यी नबोलाएको पाहुनाको रूपमा तपाईँले सुपारी नदिइकन, कार्ड नथम्याइकन कहिलेकाहीँ तपाईँको विवाह भोज भतेर वर्तमानमा कहिलेकाहीँ मान्छेहरू आउँछन् नि, त्यसै गरी आएको यो नबोलाएको अप्रत्याशित रहस्यमय पाहुनाको रूपमा अहिले रोग संसारभरि भित्रिएको छ, महामारी भित्रिएको छ। यसको प्रकोपबाट कसरी बच्ने हो, कसरी आफूलाई बचाउने र अरूलाई पनि बचाउने, आफू बाँचौँ र अरूलाई पनि बचाउँ। यो दुनियाँ, यो धरती हामीले सभ्य भव्य गरिमामय शान्त सुन्दर राख्नु छ र आगामी पुस्तालाई यो पृथ्वी सग्लो रूपमा हस्तान्तरण गर्नु छ। हामीले के गर्न सक्छौँ? पृथ्वीमा हामी भिजा पासपोर्ट लिएर आएका छौँ। आवधिक छ मान्छेको जिन्दगी। होला मान्छे अब मैले हिजो पनि भनेको थिएँ, राष्ट्रकवि माधव घिमिरे 100 वर्ष पुगिसक्नु भएको छ। पोहोर साल कुनै मान्छे गएर तपाईँको आयु एक शताब्दी लामो होस् भन्दा मार हप्काउनु भएको थियो अरे, कमसेकम 120 वर्ष त भन्नुहोस् भनेर। त्यसकारण तपाईँ हामी सबैको आयु लामो होस्। हामी बाँचेर केही गर्न चाहन्छौँ। हामी हुत्तिहारा होइनौँ, कायर होइनौँ, पामर होइनौँ, लाछी होइनौँ, न हामी पानी आन्द्रेनी हौँ न पानी मरुवा हौँ। के गर्न सकिन्छ त? अब के गर्ने, what is to be done, यो कुरा विचारणीय छ। दुनियाँमा हेर्नुहोस्, आपत्ति विपत्ति भयङ्कर महाविपत्तिको बीचमै ती देशहरूले आफ्नो भाग्य निर्माण गरेका छन् जुन देश दुःखमा कहिले आत्तिएन। उदाहरणको लागि जापान, चीन। चीन द्वितीय विश्वयुद्ध ताका जर्जर थियो, त्यसको इकोनोमी पनि जराजीर्ण भएको थियो। तृणमूल शासकहरू जस्तो च्याङकाई सेक जस्तो अमेरिकी साम्राज्यको तलुवा चटुवा, ब्रिटिस एम्पायरको एउटा हुक्के ढोके चिलिमे जस्तो, चमरे जस्तो शासकलाई विस्थापित गरेर माओ सेतुङको नेतृत्वमा त्यहाँ जनवादी क्रान्ति सम्पन्न भइसकेपछि चीनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। जियाङ जमिनको कुरा गर्नुहोस्, लिपेङको कुरा गर्नुहोस्, अथवा त्यहाँको अल टाइम बेस्ट लेजेन्डरी नेता माओ पछिको कद्दावर नेता डेङ सियाओपिङको कुरा गर्नुहोस्। यहाँ मेरो लाइब्रेरीमा प्रशस्त किताब छ उहाँको विषयमा। हामीले उहाँलाई संशोधनवादी भनेर धिक्कार्यौँ, गाली गऱ्यौँ। आखिर जसरी ली क्वान युले सिङ्गापुरको निर्माण गर्नुभयो, देङ सियाओपिङले पनि माओ सेतुङले चिनिया विकास र समृद्धिको राजनीतिक जग हाल्नु भएको थियो भने देङ सियाओपिङले त्यो जगमा टेकेर चीनलाई सभ्य भव्य गरिमामय शक्तिशाली देशको रूपमा विश्व राजनीतिमा, विश्व रङ्गमञ्चमा प्रतिष्ठापित गर्नुभएको थियो। आज सी जिनपिङ एरा सुरु भएको छ। The reincarnation of Mao Zedong भनेर वेस्टर्न मिडियाले सी जिनपिङको छविलाई त्यसरी इन्टरप्रिटेसन गरिरहेका छन्। सी जिनपिङ साँच्चै भन्ने हो भने चिनिया मात्रै होइन, संसारको नयाँ सभ्यताको न्यू ग्लोबल अर्डरको भाग्य विधाता हुन सक्छन्। भ्लादिमिर पुटिनसँग मिलेर उनले नयाँ विश्व व्यवस्था न्यू ग्लोबल अर्डरको पथमा अगाडि बढिरहेको पनि हामीले देखिरहेका छौँ। हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ, हामी कतै ढल्किँदैनौँ, कोल्टिँदैनौँ। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। हिजो शीतयुद्ध कालमा पनि हामी न अमेरिकी लबीमा थियौँ न सोभियत लबीमा थियौँ। हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा ठिङ्ग उभिएर एउटा बफर स्टेटको हिसाबले, बफर जोनको हिसाबले पनि कतै संलग्न नभइकन हाम्रो समृद्धि र विकासको खोजी गरिरहेका थियौँ। पिस जोन प्रपोजलको विषयमा मैले यहाँहरूलाई धेरै कुरा भनिरहनु पर्दैन। 116वटा देशले त्यतिखेर समर्थन गर्दा पनि सिङ्गो भारतले तत्कालीन सोभियत युनियन अहिलेको रुससँग लबिङ गरेर नेपाललाई विश्व शान्ति क्षेत्र हुन नदिएको तितो इतिहासको भोक्ता साक्षी पनि हामी हौँ। नेपालमा समृद्धि नहोस्, दुखी गरिबहरूको सङ्ख्या बढोस्, नेपाल विकासतर्फ अगाडि नबढोस् भनेर हामीले एक हातले ताली बजाएर मित्रताको हात अगाडि बढाएको, तर उसले क्षुद्रतापूर्वक हामीलाई इन्कार गरिरहेको, हामीलाई पेलपाल झेलझाल ठेलठाल गरिरहेको एउटा अप्रिय स्थितिको पनि हामीले साक्षी भोक्ता हुनु परेको छ। साथीहरू, अब अलिकति गहिराईमा पुग्न खोजियो जस्तो छ। आजको दिन यसरी हामीले माथा पच्चिसी गर्ने दिन होइन। मलाई तपाईँहरूले शुभकामना दिइरहनु भएको छ, मैले यहाँ पढिरहेको छु तपाईँहरूको शुभकामना सन्देश। केही साथीहरू चाहिँ अनावश्यक रूपमा क्षुद्रता पनि प्रदर्शन गरिरहनु भएको छ। नजाने किन उहाँहरूको यस्तो स्वभाव विकास भएको छ। यो कतै कुण्ठा हो कि उहाँहरू हलाहल कालकुट विष ओकल्नको निम्ति किन तत्पर हुनुभएको छ? के तपाईँको पनि आफ्नो परिवार, इष्टमित्र, छरछिमेकी इर्दगिर्द छैन? तपाईँले कसैलाई बिजाउने गरी त्यो एकदमै काँडा जस्तो शब्दहरू प्रयोग गर्दा, जहर जस्तो शब्द प्रयोग गर्दा, त्यही शब्द तपाईँमाथि थोपरियो भने तपाईँ के अनुभूति गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि म त हेर्नुहोस् आलोचनालाई आलोचना जस्तो कपाकप खाएर पचाइदिने क्षमता राख्छु। गैँडाको जस्तो ज्याद्रो छाला छ मेरो, एक हिसाबले भन्दाखेरि सहन सक्ने छाला भन्दैछु म, त्यसलाई अन्यथा अर्थमा नलिनु होला। र यहाँहरू जो लाइभमा जोडिएर मलाई शुभकामना दिइरहनु भएको छ। अब यहाँ वैशाख 1 को भ्रम यत्र तत्र सर्वत्र फैलाइएको रहेछ। वास्तवमा त्यो अप्रिल फुल मनाउने क्रममा केही साथीहरू हामी जमघट भयौँ, सबैले ठट्टा मजाक गरिएको थियो। वास्तवमा त्यो गर्नु नहुने रहेछ भन्ने अनुभूति चाहिँ, रियलाइजेसन चाहिँ मलाई भइरहेको छ। किनभने मान्छेहरूले कहाँबाट कैँची काट्छन्, कहाँबाट छिर्के लाउँछन्, कहाँबाट पेलपाल झेलझाल ठेलठाल गर्छन्, कहाँ तपाईँलाई एम्बुसमा पार्छन् भन्ने कुरोको केही ठेगान हुँदो रहेछ। विश्वासघातीहरूले, मुखमा राम राम बगलीमा छुरा बोक्नेहरूले, वास्तवमा तिनीहरूको सवालमा भन्नुपर्दा छुचुन्द्राको टाउकोमा चमेलीको तेल भन्दा पनि फरक पर्दैन। त्यो डिजर्भ गर्न नसक्ने, मित्रता कायम गर्न नसक्ने केही विश्वासघाती मित्रघातीहरूले त्यस ढङ्गले खिचेर भिडियोको दुरुपयोग गरिदिनु भयो। त्यो अप्रिल फुलमा बोलिएको एउटा ठट्टा मजाक थियो। वास्तवमा त्यतिखेर संवेदनशील एउटा विषय पनि आइरहेको थियो र त्यस विषयमा ठट्टा गरिएको थियो। कलहरू आइरहेको छ साथीहरू, बेला बेलामा डिस्टर्ब भइरहेको छ। त्यो ठट्टा मजाकको भिडियोलाई भाइरल गरिएको छ। के तपाईँहरू विश्वास गर्नुहुन्छ? त्यत्रो सङ्कटकालमा, त्यत्रो किलो सेराटो अपरेसनमा हड्डी पसली हुने गरी यातना दिँदा पनि हजार यातनाले नगलेको पुण्य गौतम नाथे त्यस्ता सानातिना कुरामा कायर भएर, पामर भएर, लाछी भएर, पानी मरुवा भएर, जिन्दगीदेखि हारेर थाकेर स्क्याप गर्छ, यो पृथ्वीलाई छोड्छ? नेभर, कदापि यो सम्भव छैन। म त्यो खालको दृढ आत्मविश्वास भएको मान्छे हुँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले भिडियोमा पनि देख्नुभएको छ, मलाई लछार पछार पारेर कुट्ने बेलामा पनि मैले आफ्नो धैर्यता गुमाएको छैन।
मैले आफ्नो प्यासेन्स गुमाएको छैन, म टोलरेन्सी राख्छु। त्यस कारणले गर्दाखेरि यस्ता कुरा झिना मसिना कुराहरू अहिले गरे नथो गरे कुरा कर्कट झार पत्करहरूले के के भन्छन्, कसले के कुरा गर्छ, म त्यो विषयमा त्यति मतलब गर्दिनँ। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्ने मान्यताको आधारमा मैले यी कुराहरूलाई ड्याम केयर गर्नेछु, इग्नोर गर्नेछु। र वैशाख 2 गते त अवश्य पनि हाम्रो भेट हुनेछ, अवश्य पनि याद गर्नुहोला, नोट it. वैशाख 2 गते यदि अब यो लकडाउनको अवधि थपियो भने वैशाख 15 पनि हुन सक्छ, त्योभन्दा उता त नजाला। कमसेकम मैले अहिले सोचेको कुरा के भने वैशाख 2 गते यो जन्मदिनको उपलक्ष्यमा मेरा केही साथीभाइहरू, आत्मीय मित्रहरूको बिचमा बसेर यसो चिया खाउँ, मनोविनोद गरौँ, मनका कुराहरू साटौँ, मनसँग मन, मुटुसँग मुटु गाँसौँ, भावनाहरू सेयर गरौँ भन्ने मेरो प्रबल आकाङ्क्षा छ। धेरै साथीहरूले त्यो चाहनु भएको छ। मैले अघि पनि भनेको थिएँ, त्यो दिन आजको दिन मैले सोचेको थिएँ अब कुनै हस्पिटलमा जाउँ वा कुनै गरिब गुरुवाको बिचमा जाउँ, सकेको यथाशक्य आनासुकी मानवमुठी जे सकिन्छ त्यो दान गरौँ, उहाँहरूलाई सहयोग गरौँ। त्यसपछि दिउँसो यसो साथीभाइहरू जमघट भएर रमाइलोसँग केही मिडियाकर्मी, केही पोलिटिसियन, केही असल असल साथीहरू बसेर जन्मदिन सेलिब्रेट गरौँ भन्ने मेरो इच्छा थियो। कुनै क्यान्डल लाइट डिनरको अफर पनि गरेको होइन, कुनै बिग पार्टी दिन सक्ने हैसियत पनि छैन, त्यस्तो कुरामा फजुल खर्चमा म विश्वास पनि गर्दिनँ। रमझम गर्ने, केक काट्ने, अब तडक फडक गर्ने, स्पोन्सर्ड गराएर आफूलाई एकदम देवाधिदेव महादेव जस्तो सर्वोच्च मान्छे जस्तो प्रस्तुत गर्ने सोख न हिजो थियो, आज छ, न भोलि नै रहनेछ। त्यस कारणले गर्दाखेरि सामान्य ढङ्गले पहिला त म यो जन्मदिनको कुनै सेलिब्रेसन पनि गर्दैन थिएँ, अहिले पनि गरेको अर्थमा नलियोस्, यो सामान्य गेट टुगेदर गर्ने एउटा चाँजो पाँजो मिलाउन खोजिएको थियो। अब साथीहरू, तपाईँहरू धैर्यताका साथ मलाई हेरिरहनु भएको छ, तपाईँहरूको पनि कामहरू छन्, तर अहिले तपाईँहरू पनि लकडाउनमा हुनुहुन्छ, मलाई थाहा छ, घरमा हुनुहुन्छ, आराम रहनुहोस् है, एकदम आफूलाई केयर गर्नुहोस् नि, बाहिर फेर डुल्दै नडुल्नुहोस्, किनभने यो अति दुष्ट खालको जीवाणु हो, यो अति दुष्ट खालको कीटाणु हो कोरोनाको, यो ज्याद्रो छ, यसले हमला गरेपछि ठहरै पार्न पनि बेर लाउँदैन। त्यसो त उपचार गरेर पनि धेरै फर्किसकेका छन्। तपाईँले देख्नुभयो यसले धनी गरिब, होचो अर्गेलो अथवा उच्च आसनमा बसेको केही पनि भन्दैन। बेलायतको राजकुमार चार्ल्सलाई समेत कोरोना लागेको कुरा पुष्टि भएको छ। हामी उहाँको सुस्वास्थ्यको कामना गर्छौँ, छिट्टै निको हुनुहोस् हामी भन्न चाहन्छौँ। नोबल पुरस्कार विजेता एकजना फिनल्यान्डको व्यक्तित्वलाई पनि कोरोना लागेको पुष्टि भएको छ। ठुलो फुटबलरलाई पनि कोरोना लागेको तपाईँले थाहा पाउनुभयो साथीहरू। त्यसकारण नेपालमा पनि 3 जना व्यक्तिमा यो सङ्क्रमण भएको देखियो। एकदम होसियारी गरौँ है, एकदम होसियारी, बाँच्नुपर्छ, केही गर्नुपर्छ, अनिकालमा बिउ जोगाउनै पर्छ, हुलमुलमा जिउ जोगाउनै पर्छ, यसको कुनै विकल्प छैन। तपाईँहरू के सोचिरहनु भएको छ, के गर्दै हुनुहुन्छ? अनि यो वैशाख 1 को वाइया झुटो यो गोएबल शैलीको प्रचारबाजीमा पटक्कै विश्वास नगर्नुहोस्। तपाईँ मलाई सोध्नुहोस् न, मलाई देखिरहनु भएको छ, मैले भनिरहेको छु, मेरो मुख र तपाईँको कान भइरहेको छ, बाँकी देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो त गर्नु भएन नि त। तपाईँहरू मेरै कुरा विश्वास गर्नुहुन्न भने जे मन लाग्छ त्यही गर्नुहोस्, तर कमसेकम मैले क्याटेगोरिकली स्पष्ट रूपमा सफा सफा भाषामा भनेको छु कि म वास्तवमै हजार पीडा र दुःख भोगेर पनि बाँच्न चाहने र केही गर्न चाहने मान्छे हो। ममा दृढ आत्मविश्वास छ, हिम्मत छ। सङ्कटको बेला पनि तपाईँहरू जस्तै मैले धैर्य धारण गरेको थिएँ, गर्छु। त्यसैले ठट्टा मजाकमा अप्रिल फुलमा बोलिएका कुरालाई भिडियो बनाएर धोखाधडी गरेर मुखमा राम राम बगलीमा छुरा भएका केही साथीहरूले त्यसलाई पब्लिसिटी गर्नुभयो, पब्लिस गर्नुभयो। म ती साथीहरूप्रति खेद व्यक्त गर्न सक्छु, तपाईँहरूले किन यस्तो गर्नुभयो? त्यसलाई म के भन्न चाहन्छु भने म त यस्ता झिना मसिना कुराहरूबाट नौनारी फत्रकै गलाउने, ओठतालु खङ्ग्रङ्गै सुकाउने मान्छे चाहिँ होइन है। फेरि यस्ता कुरा आउँछन् जान्छन्, यो वर्षायामको छाते च्याउ जस्ता हल्लाका कुराहरू आउँछन्, एक सिजनमा आउँछन्, पानीको फोका जस्तो फुटेर जान्छन्। मैले तपाईँलाई यति कुरा भनौँ कि सबै मान्छेहरू देवतुल्य छैनन्। तीन थरी मान्छे हुन्छन् रे क्या, तीन थरी। एउटा देवता जस्ता, त्यसो त म आध्यात्ममा त्यस्तो स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, म डायलेक्टिक मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने एउटा मार्क्सवादी हुँ। तैपनि प्रतीकात्मक रूपमा मैले मेटाफोरिक हिसाबले यो कुरा निवेदन गरौँ। बिम्ब, प्रतीक, रूपक, अलङ्कार आदि इत्यादि सजाएर कुरा गर्ने त्यस खालको कलात्मक बान्की निर्माण गरेर अब रूपक अलङ्कार सहित अथवा उपमा उपमेय सहित बोल्न सक्ने मेरो ल्याकत छैन। म नेपाली साहित्यको दरिलो विद्यार्थी पनि परिन। मेरो विषय भनेको international relation, foreign policy, domestic politics हो। त्यस कारणले गर्दाखेरि मेरो बोली एकदम मैना जस्तो अथवा कोइली जस्तो सुमधुर छैन। अब एक हिसाबले भन्नुपर्दा कर्णप्रिय पनि नहोला, तर म सत्य बोल्ने कोसिस गर्छु। जहिले पनि सत्यको पक्षमा दह्रो खरो आफूलाई उभ्याइरहेको हुन्छु। र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमै झुटको खेती नगर्नुहोस्। झुटको खेतीले तपाईँलाई आफैलाई सर्वनाश गर्छ, सखाप गर्छ। आज वैशाख के अरे चैत 13 गते मेरो जन्मदिनको उपलक्ष्यमा तपाईँहरूले मलाई दिएको शुभकामना ग्रहण गर्दै मैले जीवनमा केही मिस्टेकहरू पनि गरेको छु। म आत्मालोचित हुन्छु। मैले अनावश्यक रूपमा सोझो भएर केही मान्छेलाई सहयोग गरेँ, निस्वार्थ भावका साथ हृदय खोलेर सहयोग गरेँ। मैले सहयोग गरेका मानिसहरू मेरै टाउकोमा टेकेर ढाडमा प्रहार गर्ने कोसिस गरे, तर त्यो क्षणिक कुरा हो। कसैले पनि कसैलाई सत्यलाई, सत्यको सूर्यलाई झुटको हत्केलाले छेक्न सक्दैन। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँलाई हृदय खोलेर भन्न चाहन्छु, सत्य दब्दैन, झुट टिक्दैन। त्यस कारणले गर्दाखेरि अब समाजमा एकाथरी विषाक्त मान्छेहरू, मैले अघि पनि भनेको थिएँ, दानव जस्ता मान्छे पनि हुन्छन्, शैतान जस्ता मान्छे पनि हुन्छन्। प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने, जो मान्छेलाई सताउनमा आनन्द प्राप्त गर्छन्, जसले तपाईँलाई गुण गर्छ त्यसैलाई बैगुण गर्छन्, गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तो व्यवहार गर्छन्। यहाँ मामाको त भाङ्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो बडे बडे मान्छेको पनि यो ठुलो ठुलो सत्यको आँधीहुरी चल्दाखेरि धोती उडेको छ, कन्दनी सम्हाल्न मुस्किल भइरहेको छ। हामी मामुली मान्छेहरूको त कहिलेकाहीँ काम गर्दै जाँदा मिस्टेक हुन सक्छ भन्ने कुरा मैले तपाईँलाई निवेदन गर्न चाहन्छु। या कोही जननेता कमरेड मदन भण्डारी जस्तो, कमरेड पुष्पलाल जस्तो, अथवा प्रजातान्त्रिक आन्दोलनको मसिया बीपी कोइराला जस्तो आफूलाई प्रस्तुत गरेर आडम्बर पेश गर्ने धृष्टता कसैले पनि नगरे हुन्छ। कोही यहाँ गौतम बुद्ध छैन। अङ्गुलीमाल जसले तरवार लिएर गौतम बुद्धलाई समाप्त पार्नको निम्ति आएको थियो, अन्तिममा गौतम बुद्धकै शिष्य बनेर बुद्धम शरणम गच्छामि जप्दै, शान्तिको माला जप्दै संसारमा हिँडेका छन्। त्यस कारणले गर्दाखेरि रत्नाकर डाकु पनि वाल्मीकिमा रूपान्तरण भएका छन्। उहिले उहिलेका कालिदासहरू आफै रुख चढ्थे, आफू चढेको फेद आफैले बन्चरो हानेर ढाल्थे। आजका जालीदासहरूले वास्तवमै मान्छेलाई रुख चढाउँछन् र फेद आफै ढाल्छन्। होसियार, त्यस्ता जालीदासहरू तपाईँकै वरिपरि पनि हुन सक्छन्, तपाईँ बस्नुपर्छ। अर्का थरी मान्छे मान्छे जस्तै हुन्छन्। मान्छे हामी मान्छे जस्तै हौँ। मान्छे हुनुको नाताले अब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि इत्यादिबाट मुक्त भएको कुनै मुक्तात्मा, कुनै एकदम वैराग्य प्राप्त व्यक्तिको रूपमा मान्छेले आफूलाई एकदमै आलोचनाले पटक्कै नछुने, प्रशंसामा नमात्तिने त्यस्तो खालको प्रवृत्ति भएका मान्छे सैकडा 1-2% संसारमा होलान्। नभए मानवीय प्रवृत्ति हो बाबा। मान्छेलाई सुख दुःखमा समभाव राख्छु भन्ने एउटा इच्छा त हुन्छ, तर सबैमा त्यो क्षमता हुँदैन। त्यसकारण मान्छेमा मान्छे भइसकेपछि अलिकति स्वार्थ पनि होला, अलिकति करुणा पनि हुन्छ, माया पनि हुन्छ, दया पनि हुन्छ, किञ्चित ईर्ष्या पनि होला, कुण्ठा पनि होला। त्यो मानवीय प्रवृत्तिको रूपमा हामीले त्यसलाई सामान्य रूपमा लिनुपर्छ। अर्का थरी मान्छे देवतुल्य हुन्छन्। मैले प्रतीकात्मक रूपमा तपाईँलाई भनिरहेको छु है, साङ्केतिक रूपमा, कुनै ढुङ्गाको नबोल्ने देउताको कुरा गरिरहेको होइन। त्यो देवतुल्य मान्छे भनेको आफू मरेर अरूलाई बचाउँछन्, आफू भोकै रहेर अरूलाई खुवाउँछन्, आफू जाडोमा लुगलुग कामेर आफ्नो लुगा कपडा अरूलाई दिन्छन्। जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा तपाईँले सुनिरहनु भएको छ, पढिरहनु भएको छ, धेरै कुरा सुन्नुभएको छ। यो संसारमा सत्य बोले बापत हरेक युगका महापुरुषहरू दण्डित भएका छन्। तपाईँलाई थाहा छ, सुकरात जसले त्यतिखेर युथहरूलाई, युवाहरूलाई नवचेतना दिएको आरोपमा तात्कालीन शासकले उनलाई हेमलक विष पिलाएर यो संसारबाट विदा गरेका थिए। उनलाई माफी माग्ने एउटा शर्त पनि दिइएको थियो। आज त्यो विष पिलाउने शासकको दुनियाँलाई थाहा छैन। सुकरात इतिहासको अमर दार्शनिक रूपमा उनले वास्तवमै यो धरती छोडेका छन्। आज झन्डै झन्डै 2300-2400 वर्ष पछाडि पनि सुकरातको नाम संसारले सम्मानका साथ लिन्छ। सत्य बोले बापत ब्रुनोलाई आगोमा फ्याँकिएको थियो। तपाईँलाई थाहा छ, अब महात्मा गान्धीका विचार सबै हामी सहमत हुन सक्दैनौँ, तर महात्मा गान्धीलाई पनि कति भिक्टिम गरिएको थियो। जननेता कमरेड मदन भण्डारीको खोइरो खनेको त्यतिखेरका अखबारहरू साक्षी छन्, पल्टाएर हेर्न सक्नुहुन्छ। हामी केटाकेटी थियौँ, हामीले पढेका थियौँ। बीपी कोइरालालाई बीपी चोर देश छोड भनेर त्यतिखेर, माफ गर्नु होला यो शब्द प्रयोग गर्न मलाई इच्छा थिएन, कति नारा घन्काइयो। आज तिनै मान्छेहरू इभन यतिसम्म कि बीपी कोइरालालाई 2033 साल पुस 1 गते नेपालमा आउँदाखेरि मण्डलीहरू जसले नेपालमा प्रवेश निषेध गरेका थिए, उनको हवाईजहाज ल्यान्ड गर्न नदिने ठुलो षड्यन्त्र भएको थियो। तिनै मान्छे आज बीपी महामानव हुन् भनेर बीपीको फोटो पूजा गरिरहेको दृश्य देख्न हामी अभिशप्त छौँ। त्यस कारणले गर्दाखेरि साथी हो, समय सबभन्दा बलवान हुन्छ। त्यसैले मान्छेलाई राक्षस पनि नबनाऊ, देवता पनि नबनाऊ। मान्छे मान्छे हो, उसमा कमी कमजोरी हुन्छ, जस्तो कि हामीमा पनि छ। लेनिनले भन्नुभएको थियो नि त, म मान्छे हुँ त्यसकारण म देवता होइन। उहाँले पनि प्रतीकात्मक रूपमा त्यतिखेर इन्टरप्रिटेसन गर्नुभएको थियो, म देवता होइन त्यसकारण मबाट भुल हुन सक्छ भनेर भन्नुभएको थियो। लेनिन जस्तो वैचारिक हिसाबले एउटा सुपर ह्युमन कहलाउन योग्य व्यक्तिले त त्यसरी कन्फेसन्स गर्नुहुन्छ भने म एउटा सामान्य मामुली मान्छे पुण्य गौतमले के भनौँ? त्यसो त मैले तपाईँलाई भन्नै पर्छ, एडोल्फ हिटलरकोले त्यतिखेर 10 स्पेक जराथ्रुस लेख्ने फ्रेडरिक नित्से, या किताब पनि छ उनको, नित्सेको सिद्धान्त। नित्से यति गलकट्नु खालको, यति च्याद्र खालको मान्छे थिए कि अब उनले मान्छे मान्छे जस्तो हुनुपर्छ, सुपर ह्युमन हुनुपर्छ। रूपचन्द विष्ट पनि भन्नुहुन्थ्यो, बोलिरहने मान्छे चरा मान्छे, गरिरहने मान्छे गधा मान्छे, गर्ने र बोल्ने पो मान्छे भनेर भन्नुहुन्थ्यो। त्यसो त रूपचन्दलाई पनि पागल करार गरेको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटा, जसको विषयमा जर्मनको एउटा डाक्टरले भन्नुभएको थियो, उहाँको क्षमता भनेको त्यतिखेरको विश्व कविसँग तुलना गर्दै उहाँले भन्नुभएको थियो, लर्ड वायरन, पीबी सेली र किड्सको जस्तो क्षमता छ। पन्त प्रसाद निरालासँग पनि उहाँको तुलना गरिएको थियो। जियोग्राफिकल मिस्टेकको कारण लक्ष्मीप्रसाद देवकोटा नेपालमा जन्मिए, त्यसकारण नोबल पुरस्कारबाट वञ्चित भए। यदि यो मान्छे युरोपमा जन्मिएको हुन्थ्यो भने जरुर शुभकामना, जन्मदिनको शुभकामना दिनको निम्ति कलहरू आइरहेको छ, माफ गर्नुहोला, बेला बेलामा कल आउने क्रम जारी छ। सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यदि तपाईँले लाइभ हेरिरहनु भएको छ भने कृपया अहिले कल नगरिदिनु होला। म महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रसङ्गमा आउँदै थिएँ। वास्तवमै राजनीतिले मान्छेको कद उँचो हुँदैन। यदि हुन्थ्यो भने लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदा क्याबिनेटको प्रधान, त्यो क्याबिनेटको प्रधानमन्त्री यति लामा लामा जुङ्गा गरेका हेर्दै डरलाग्दो, एक हिसाबले यसो झलक्क हेर्दा सिनेमाका अमरीश पुरी जस्तो देखिने डाक्टर केआई सिंह, फेरि डाक्टर उनी कुनै पिएचडी मेडिकल पनि होइनन् नि फेरि। अब कतिले डाक्टर भनिदिए, कतिले भेडा पनि भन्दा रहेछन्। माफ गर्नुहोला, भेडा भनेको भेटनरी डाक्टर, सर्टकट। अनि डाक्टर केआई सिंह के दावी गर्नुहुन्थ्यो रे पछिसम्म भने, म महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाको क्याबिनेटको प्रधानमन्त्री भन्नुहुन्थ्यो रे। आज यो देशले कति प्रधानमन्त्रीको फोटो झुन्ड्यायो, आयो गयो, वर्षायामको एउटा छाते च्याउ जस्तो एक सिजनमा देखियो, अर्को सिजनमा उग्लियो। तर सम्मानित श्रद्धेय व्यक्तिहरू जसले समाजमा ठुलो योगदान गर्नुभएको छ, मानवताको निम्ति, देशको निम्ति, साहित्यको निम्ति जसले महान योगदान गर्नुभएको छ, एउटा विश्व लेखकको दर्जामा उभिन सक्ने तासकन्द सम्मेलनमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले दिएको प्रवचनको विषयमा बीपी कोइरालाले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ। त्यो भाषण अहिले पनि विश्व स्तरीय मानिन्छ। जसरी जननेता कमरेड मदन भण्डारीले कलकत्ताको विशाल त्यो चौरमा दिनुभएको भाषणलाई अहिले पनि वर्ल्ड क्लास स्पिचको रूपमा लिइन्छ, वर्ल्ड क्लास ओरेटरको रूपमा संसारले उहाँलाई सम्मान गर्ने गर्छ। क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो जस्तै उहाँलाई एउटा एकदम अद्भुत क्षमताको त्यसरी मानिएको छ। अब फोन कलहरू आएको आइछ साथीहरू, फोन कल आएको आइछ शुभकामनाको निम्ति तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब मैले अघि भन्दै थिएँ, अलिकति बेप्रसङ्ग जस्तो पनि भयो, तर मैले के प्रसङ्ग जोड्दै थिएँ भने मान्छेका महान योगदानको कारण मान्छे चिनिने हो र त्यतिखेर त्यति अद्भुत विलक्षण प्रतिभाको व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भनेर समाजले हेला गरेको थियो, हेला होच गरेको थियो।
त्यसरी त्यतिखेर आलोचित भएका लक्ष्मीप्रसाद देवकोटा आज हेर्नुहोस् त, संसारभरि नेपाली माझमा त अब मैले तपाईँलाई भनिहालेँ, उनको क्याबिनेटको प्रधानमन्त्री केआई सिंहको जन्मदिन कहिले हो हामीलाई थाहा छैन। अनि महाकवि लक्ष्मीप्रसाद देवकोटालाई संसारले सम्झिएको छ, कमसेकम संसारभरि बस्ने नेपालीहरूले सम्झना गर्नुभएको छ। अब चिनिया प्रख्यात लेखक लुसुन र देवकोटालाई एकै तुलामा राखेर जोख्नेहरूको पनि कमी छैन। त्यस कारणले गर्दाखेरि लुसुन देवकोटा प्रतिष्ठान पनि स्थापित भएको छ चीन नेपाल मैत्रीलाई सम्मान गर्दै। अनि अर्को कुरा मैले तपाईँलाई भन्नै पर्छ, वास्तवमै समाजले तपाईँलाई त्यो समयमा समाजले तपाईँको गरिमा महत्त्व नबुझ्न सक्छ, अर्को समयमा तपाईँको विषयमा वास्तविक मूल्याङ्कन हुन्छ। चिहानबाट खोतलेर भने पनि मान्छेको गुण र दोषको यथोचित त्यतिखेर समीक्षा हुन्छ। अब यहाँ कतिपय मान्छेहरू अब हेर्नु, समाजमा लब्ध प्रतिष्ठित ठहरिएका, गाडी घोडा भएका सम्पन्नशाली मान्छेहरूलाई अब त्यतिखेर बाँचिरहेको समयमा सम्मान पनि मिल्न सक्छ। हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ, इम्पेरियर्स न्यू क्लोथ, बादशाहको नयाँ लुगा। बादशाह नाङ्गै बजारमा डुले पनि ओहो बादशाहको कति राम्रो कपडा भनेर तारिफ गर्नेहरूको बिचमा एउटा बालकले सत्य कुरा बोलेका छन्। ओहो बादशाह त नाङ्गै डुलिरहेका छन् भनेर उनले भनिदिइसकेपछि त्यो मिथक समाप्त भएको थियो। अब मैले धेरै कुरा गर्नु छैन साथीहरू, आउनुहोस् सकारात्मक सोच राखौँ, फुलको आँखाबाट हेरौँ, फुलै संसार देखिन्छ। तपाईँले यो दुनियाँलाई जसरी हेर्न चाहनु भएको छ दुनियाँ त्यस्तै छ। पृथ्वी गोलो छ, हामी एकअर्कामा ठोक्किन्छौँ, मिल्छौँ, कहिलेकाहीँ विवाद पनि गर्छौँ। झगडा नगरौँ है, झगडा नगरौँ, किनभने हामी हितेरी मितेरी कायम गरेर हामी एक आपसमा आन्द्रा गाँसेर बाँच्न सक्दैनौँ भने पनि भाइचारा सम्बन्ध स्थापित गरेर बाँच्न सक्नुपर्छ। एकले अर्काको भलो चिताउनुपर्छ। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया, सर्वजन हितायको मान्यता यदि तपाईँ राख्नु सक्नुहुन्न भने बहुजन हितायको भने पनि तपाईँले मान्यता राख्नै पर्छ। यो दुनियाँ हामीले सोचे जस्तो मायालु छैन, यसले कहिलेकाहीँ कुटाइ पनि खुवाउँछ, धेरैजसो मिठाई पनि खुवाउँछ। तपाईँले आफ्नो बोली बाणीमा कन्ट्रोल गर्नुपर्छ। त्यसो त हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटाउँछ। मान्छे हो, कमी कमजोरी हुन्छ, मान्छेबाटै कमी कमजोरी हुन्छ। सवाल त्यो हो कि तपाईँले नियतवश गल्ती गर्नु भएन र कमजोरी सच्याउने प्रतिबद्धता व्यक्त गर्नु पर्यो। अब अलिकति कुरा गरौँ यो महामारीको विषयमा। कोरोना कुनै समय कोर भनेर समाज सन्त्रस्त थियो। एकजना बुढो मान्छेले मलाई भन्नुभयो, बाबु यो चारैतिर कुहोर फैलियो कि क्या हो भन्नुभयो। जति बेला यो कुहोर भन्ने रोगै एउटा असाध्य रोगको रूपमा, उपचारै हुन नसक्ने रोगको रूपमा समाजमा देखिएको थियो, आज त्योभन्दा पनि घातक रूपमा कोरोना फैलिएको छ। अब नलागुन्जेल त केही छैन, लागिसकेपछि त वित्यास पारित हो। त्यस कारणले गर्दाखेरि prevention is better than care. रोग लाग्नु अगाडि रोकथामको उपाय गर्नु असाध्यै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सबै साथीहरू आउनुहोस्, सचेतना फैलाउँ। अहिले पनि कतिपय मान्छेलाई थाहा छैन कोरोनाको विषयमा, गाउँ घर बस्ती दूर दराजमा पुगेर यसको जनचेतना बाँडौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै कसर बाँकी नराखिकन कोरोना नियन्त्रणमा लिनको लागि हामी काम गर्छौँ भनेर अब माननीय स्वास्थ्य मन्त्रीज्यूले पनि प्रतिबद्धता व्यक्त गरिरहेको बेला केही मान्छेहरू मौका यही हो भाइ, सरकारलाई पेलपाल झेलझाल ठेलठाल गर्ने, बदनाम गर्ने भनेर कम्मर कसेर लागेका छन्। उनीहरू आफै काम गर्दैनन्, आफै भाँड देशै के जाति भने जस्तो। अनि उनीहरू आफू पनि काम नगर्ने, अरूलाई पनि काम गर्न नदिने, त्यस्ता खालका ज्याद्रा जुम्सा मान्छेहरूले के भन्छन् यसको विषयमा हामी धेरै घोत्रिनु पर्ने जरुरी छैन। म यति मात्रै भन्न चाहन्छु कि अहिले विश्वव्यापी रूपमा महामारीको रूपमा देखिएको कोरोनाबाट बचौँ र सबैलाई बचाउँ। कसरी बच्ने यसको विषयमा प्रशस्त सामग्रीहरू आएका छन्, मैले धेरै भनिरहनु परेन। मास्क चाहिँ छोड्दै नछोडौँ है। मैले पनि मास्क लगाएको थिएँ, यो कोठाभित्र भएको लाइभ गरेको हुनाले अब यहाँ जरुरी छैन। सेल्फ क्वारेन्टाइनको रूपमा, सेल्फ आइसोलेसनको रूपमा आफूलाई राखौँ र आफूलाई सुरक्षित गरौँ। काहीँ अब मन त चञ्चल छ, निस्क्यौँ, रमाउँ, खुल्ला हावामा रमाउँ, मर्निङ वाक गरौँ, मान्छेहरूसँग भेटौँ, चिया पिउँ, सुख दुःख साटौँ भन्ने त कसलाई हुँदैन र। तर पनि यी कुराहरूमा हामीले विशेष हेक्का र सावधानी राख्नुपर्छ। सानो लापरवाहीले जिन्दगी नै बर्बाद हुन सक्छ, स्वाहा हुन सक्छ, समाप्त हुन सक्छ।
कति प्रतिष्ठित मान्छे भनिएका मान्छेहरू पनि ठहरै भएका छन् महामारीमा। स्पेनिस फ्लूले 5 करोडको ज्यान कलहरू आइरहेको छ, त्यसकारणले गर्दाखेरि बेला बेलामा डिस्टर्बेन्स हुन्छ। उहाँहरूले शुभकामना दिनको निम्ति कल गर्नुभएको हो। अब म अन्तिम चरणमा आएको छु र मैले तपाईँलाई यति कुरा भनौँ कि हरेक महामारीहरू सधैँ टिक्दैनन्, सधैँ रहँदैनन्, तर त्यो आँधी तुफान सुनामीको रूपमा आउँछन्, कट्रिना आँधी जस्तो भएर आउँछन्, बर्बाद पार्छन् र जान्छन्। र यो दुनियाँ निर्दयी पनि छ र मायालु पनि छ, दयालु पनि छ। कुनै कृपालुजी महाराज बनेर प्रकृति उभिए जस्तो लाग्छ र क्षणभरमै विनाश लीला रौद्र रूप, त्यसले दुर्वासा जस्तो रूप पनि देखाउँछ। श्री स्वस्थानी व्रत कथामा एउटा प्रसङ्ग वर्णित छ। महादेवले आफ्नो जटा पछारेर वीरभद्र र महाकाली नामक दुईटा भयङ्कर शक्तिशाली एउटा देवतै भनौँ, त्यो त्यतिखेर इन्टरप्रिटेसन गर्दा देवता भन्नुपर्छ, उहाँहरूलाई उतारेर संसारमा दक्ष प्रजापतिको विनाश गर्नुभएको थियो। आजको समयको प्रकृतिले आफ्नो जटा पछारेर सायद कोरोना उत्पन्न गरेको छ। यो लडतरो छैन, ज्याद्रो छ, मान्छेको दुश्मन हो। आयो आयो टप्पटी पुग्यो, मिति पुग्यो, टारे र टारिन्न त्यो भन्ने कवि शिरोमणि लेखनाथ पौडेलको पंक्तिलाई पनि हामीले सम्झिनुपर्छ। त्यसकारणले ढोल पिटाउँदै आउँदैन महामारी, एकदमै सुटुक्कै आउँछ र बर्बादै बनाएर जान्छ। सावधान हुनुपर्छ। अब कति मान्छेहरू यस्ता छन् कि अब तपाईँले देखिरहनु भएको छ। फेरि म कवि शिरोमणि लेखनाथ पौडेलको त्यो पंक्ति सम्झिन चाहन्छु, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ। यो बेला दम्ब देखाउने बेला होइन, अहङ्कार प्रस्तुत गर्ने बेला होइन, सभ्य भव्य विनयशील शिष्ट विनम्र हुने बेला हो। र त्यसै गरी हामीले उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र जस्तो आफूलाई अत्यन्तै विनम्र, एकदम एक हिसाबले सामाजिक रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। र मैले अब तपाईँहरूलाई फेरि पनि म निवेदन गर्न चाहन्छु, हामी वैशाख 2 गते यो कोरोनाको प्रकोप त्यति बेलासम्म आशा गरौँ समाप्त भइसकेको हुनेछ। हामी लकडाउनबाट बाहिर निस्किसकेका हुनेछौँ। वैशाख 2 गते भेट्नेछौँ, चिया पिउनेछौँ, खुसी अथवा दुःख के के हुन्छ त्यो साट्नेछौँ। र फेरि पनि मलाई लाग्छ जोसेफ स्टिग्लिज, जसले $3 trillion war the price of inequality जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, अर्थशास्त्रको निम्ति नोबल पुरस्कार प्राप्त गरेको, once upon a time bill क्लिन्टनको financial adviser हुनुभएको जोसेफ स्टिग्लिजले भने जस्तै अब न्यू ग्लोबल अर्डर सुरु हुन सक्छ, संसारको विश्वव्यापी व्यवस्था फेरिन सक्छ र एसिया केन्द्रित विश्व व्यवस्थाको प्रादुर्भाव हुन सक्छ, हुन्छ नै भनेर कतिपय जस्तो पल क्रुगमेन लगायतका विश्वप्रसिद्ध अर्थशास्त्रीहरूले त्यसको प्रेडिक्सन गर्नुभएको छ। विश्व अर्थ राजनीतिको इपी सेन्टर भनेको एसिया नै हुनेछ र चीन जबरजस्त रूपमा जसरी second world war, first world war पछि त्यतिखेर अब बेलायत विश्व साम्राज्यको रूपमा देखा पर्यो। सेकेन्ड वर्ल्ड वार पछि जर्मनी आएको थियो, जर्मनीको दबदबा तोडिएको थियो र अमेरिका आएको थियो। अबको कोरोना, पोस्ट कोरोना एरामा, कोरोना पछि संसारको विश्व व्यवस्थाको लिड सामरिक हिसाबले रुस र इकोनोमिक हिसाबले चीनले गर्ने।